नैसर्गिक मैत्री, तात्कालिक मैत्री, यो ग्रहहरूको मित्रताको बारेमा हामीले जान्नुपर्छ, जसको भविष्यमा फलादेश गर्दाखेरिमा मित्र अतिमित्र बन्न सक्छ, शत्रु अति शत्रु बन्न सक्छ। यो विषयलाई हामीले जान्नुपर्छ। कसरी यो बन्छ, यसलाई के भनिन्छ भन्दा तात्कालिक मैत्री भनिन्छ। ग्रहको अवस्था अनुसारले, कुण्डली अनुसारले तत्क्षण डिसिजन लिनुपर्ने तात्कालिक मैत्री। आज फेरि हाम्रै घर देउसी भैलो कार्यक्रम भइरहेको छ, म्युजिक ट्याङ ड्याङतै बज्या। आज पनि खेल्दैछन्, अब के भन्नु।
पूर्णिमासम्म खेल्छन् गुरु त्यतातिर।
यहाँ फेरि टोलको हो।
हजुर।
अनि टोल विकासका महिला समूहहरू अनि अलि दिन हुँदा जेल बाहिर बाहिर, अब भित्रभित्र। त तात्कालिक मैत्रीको बारेमा जान्नुभन्दा पूर्व नैसर्गिक मैत्री कसरी बन्छ भन्ने कुरा पनि जान्नुपर्छ। नैसर्गिक मैत्रीलाई यसको बारेमा विशेष रूपमा म बताउने छु, परन्तु आज चाहिँ सर्टमा त्रिकोणमा रहेका राशि स्वामी सबै मित्र हुन्छन्। त्यसको अलावा सबै सम र शत्रु हुन्छन्। यो त्रिकोण पद्धतिको आधारमा आधारित छ।
गुरु, त्रिकोणमा रहेका राशि स्वामी सबै मित्र हुन्छन्, त्यसको अलावा के भन्नुभयो गुरु?
त्यसको अलावा अरू सम र शत्रु।
ए, र पनि छ बिचमा, त्यसो भए त बुझियो।
त यस प्रकारले अब यसको पनि अरू भेराइटीहरू छन्, तर आज थोरै टच मात्रै गरेर अगाडि बढेँ, किनकि आज तात्कालिक मैत्री चाहिँ कसरी जान्ने भन्ने विषय हो। जुन राशिमा ग्रह स्थित छ, कुनै पनि भावमा होस्, जुन राशिमा ग्रह स्थित छ, आफू बसेको राशिदेखि अथवा आफू बसेको भावदेखि 2, 3, 4, 10, 11, 12, 2, 3, 4, 10, 11, 12 स्थानमा वा राशिमा ग्रह स्थित भयो भने यस्तो अवस्थामा त्यो ग्रहले तात्कालिक मैत्री भाव प्राप्त गर्दछ।
एकचोटि फेरि
उक्त ग्रहले जुन राशिमा ग्रह स्थित छ, अर्थात् जुन भावमा ग्रह स्थित छ, उक्त स्थानदेखि 2, 3, 4, 10, 11, 12 स्थानमा यदि ग्रह बसेको छ भने त्यस ग्रहले तात्कालीन मैत्री यानि कि तत्कालीन त्यो मित्र हुन्छ, मित्रताको भाव त्यसले प्राप्त गर्दछ। तसर्थ यसलाई तात्कालीन मैत्री भनिन्छ। यसको अलावा अन्य भावहरू जस्तै 1, 5, 6, 7, 8, 9 भावमा स्थित ग्रहलाई तात्कालीन शत्रुता प्राप्त हुन्छ। 1, 5, 6, 7, 8, 9 भावमा स्थित ग्रहलाई तात्कालिक शत्रुता प्राप्त हुन्छ, जसको कारणले ग्रहले आफू बसेकोदेखि जस्तै तात्कालिक शत्रुता प्राप्त गर्यो र अब नैसर्गिक शत्रुता पनि प्राप्त गर्यो।
आफू बसेको भावदेखि चाहिँ नैसर्गिक शत्रुता प्राप्त गर्यो, त्यसको अलावा
अब नैसर्गिक शत्रु र तात्कालीन शत्रु भेट भयो भने के हुन्छ? अधिशत्रु हुन्छ।
एकचोटि
त्यो अत्यधिक नैसर्गिक शत्रु जसलाई पञ्चदा मैत्री अनुसारको शत्रुता प्राप्त भएको छ र तात्कालिक शत्रु जसलाई शत्रुता प्राप्त भयो, यी दुईटै शत्रु यदि मिले भने, दुवै स्थानबाट शत्रुता प्राप्त भयो भने यो अति शत्रु या अधिशत्रु हुने भयो है। त्यस्तै गरेर दुवै स्थानबाट मित्रता प्राप्त भयो भने अतिमित्र या अधिमित्र हुने भयो। यो जुन ग्रह अतिमित्रमा पर्यो त्यो ग्रह अधिक शुभ फलदायी हुन्छ, जुन ग्रह अति शत्रुमा पर्यो त्यो ग्रह अधिक अशुभ फलदायक हुन्छ। यो कुरालाई हामीले बुझ्नु पर्यो। बुझियो तात्कालीन मैत्री र तात्कालीन शत्रु कसरी हुँदो रहेछ र अतिमित्र अति शत्रु कसरी हुँदो रहेछ भन्ने कुरा बुझियो होइन?
यो दोस्रो ऊ अनुसार चाहिँ अब 1 5 6 7 8 9 मा बसेको ग्रह तत्कालीन शत्रु भए,
शत्रु हुने भयो।
जस कारणले
अब बुझ्नुपर्ने कुरा के छ? अब तत्कालीनमा शत्रु छ, नैसर्गिकमा मित्र छ भने के हुन्छ? त्यो सम। या नैसर्गिकमा शत्रु छ, तत्कालीनमा मित्र छ भने के हुन्छ? सम। त यसरी बुझ्नु पर्यो।
यो एक नम्बरको कुरा पनि तत्कालीन मित्र र तत्कालीन सम शत्रु होइन त गुरु?
हो,
त्रिकोणको कुरा।
एक नम्बरको कुरा पनि त्यही हो। योभन्दा अघिल्लो क्लासमा हामीले कहाँसम्म पढेर छोडेका थियौँ?
हामीले फलादेशको सूत्र पढाउनु भएको थियो गुरुले 8 नम्बरसम्म।
अन्तिममा जुन भावदेखि अष्टमे सूर्य शनि गुलिक र त्यसको नवांशमा जुन बलियो छ त्यसको दशा धन शरीर अथवा भाव अनुसारको फललाई नाश गर्न समर्थ हुन्छ भनेर पढिएको थियो। हो?
हजुर, हो।
अब आज म एकदम स्पेसल टिप्स दिन्छु तपाईहरुलाई र त्यसको साथसाथमा फेरि यो सैद्धान्तिक पाटोलाई पनि अगाडि बढाउँछु। हामी लग्नकै बारेमा पढ्दैछौँ। लग्न भावबाट विचार गरिने कुराहरू के के हुन् भनेर डिटेलमा पढिसकिएको छ र लग्नेशको विभिन्न भावहरूमा जाँदा के के हुन्छ त्यो पनि मैले आवश्यकता अनुसार यहाँहरूलाई जानकारी गराएको छु। जस्तै शरीरको बनावट, आयु, कीर्ति फैलिने या नफैलिने, नाम चल्ने कि नचल्ने भन्ने कुरा लग्नबाट हेरिन्छ। जातकको रूप रङ कस्तो छ भन्ने कुरा लग्नबाट हेरिन्छ। जातक चाहिँ स्वरूप अति सुन्दर छ कि या सामान्य प्रकृतिको छ यो पनि लग्नबाटै हेरिने भयो। शरीरमा कान्ति कस्तो छ, स्वास्थ्य कस्तो रहन्छ, शिरमा चोटपटक छ कि छैन, आँखा दाँत कानको समस्या छ कि छैन, वाणी पनि लग्नले पनि वाणीलाई प्रभावित पार्छ, उसको व्यक्तित्वलाई प्रभावित पार्छ। तसर्थ कतिपय व्यक्तिहरू द्वितीय भाव नै वाणी हेर्नुपर्छ, द्वितीय भावबाट मात्रै भनिन्छ, तर व्यक्तित्वलाई प्रभाव त लग्नले पार्छ। त्यसो भएको हुनाले लग्नमा क्रूर ग्रह छ भने पनि उसको वाणीमा पनि क्रूरता, स्वभावमा क्रूरता दिन्छ। त हजुरआमाको सुख पाउँछ कि पाउँदैन यो जातकले, हजुरआमाको आयु कस्तो रह्यो होला, हजुरआमाको स्वास्थ्य कस्तो रह्यो होला भन्ने कुरा हामीले लग्न भावबाट हेरिन्छ। त्यस्तै गरेर यसले तनाव कतिको लिन्छ भन्ने कुरा लग्नबाट हेरिन्छ। कतिको सकारात्मक, कतिको फ्रेन्ड माइन्डको जातक हो भन्ने कुरा पनि लग्नबाट हेरिन्छ।
गुरु नै आफै जानुभयो नि त, बत्ती गयो क्या? गुरु आवाज आइरहेको छैन।
आयो?
आयो गुरु।
आयो आवाज। लग्नको विशेषताको बारेमा मैले बताएँ कि जातकले कतिको तनाव लिन्छ, कतिको सकारात्मक चिन्तन गर्ने व्यक्ति हो कि नकारात्मक चिन्तन गर्ने व्यक्ति हो भन्ने कुरा लग्नबाट हेरिन्छ। भाइ बहिनीको कमाइ कति हुन्छ, तिनीहरूको आय स्रोतको स्थिति के हुन्छ, कुन मार्गबाट लाभ प्राप्त गर्दछन् भन्ने कुरा पनि लग्नबाट हेरिन्छ। दाजुको हिक्मत पराक्रम कतिको छ, दाजु छ कि छैन या इत्यादि विषयहरू पनि लग्नबाट हेरिन्छ। देह, काया, व्यक्तित्व, चरित्र, स्वभाव, सौभाग्य, प्रतिष्ठा, बुद्धि, जन्मस्थान, उसको बाल्यकाल, जन्मस्थान कस्तो थियो, बाल्यकाल कस्तो रह्यो भन्ने कुरा पनि लग्नबाट हेरिन्छ। त्वचाको सम्पूर्ण शरीरलाई जुन प्रभावित पार्ने त्वचा लग्नबाट हेरिन्छ। राम्रोसँग निदाउन सक्छ कि सक्दैन, क्षणिक वैराग्य वा क्षणिक एउटा उसलाई सन्तुष्टि कस्तो प्रकारको रहन्छ, मर्यादामा रहन चाहने व्यक्ति हो कि अमर्यादित रहन चाहने व्यक्ति हो भन्ने कुरा पनि लग्नबाट हेरिन्छ। जातकले कतिको अपमान बेहोर्नुपर्छ भन्ने कुरा लग्नले नै डिसिजन लिन्छ। त्यस्तै गरेर शारीरिक पुष्टता, दृढ निश्चय गर्न सक्ने क्षमता, भिन्न भिन्न प्रकारको रुचि, यो सबै कुराहरू लग्न भावबाट अध्ययन गरिन्छ, अध्ययन गर्नुपर्छ। यसको अलावा पनि अन्य थुप्रै कुराहरू हामी लग्नबाट अध्ययन गर्न सक्छौँ। जस्तै पञ्चम भावदेखि लग्न कतिौँ भाव हो त पञ्चम भावको लागि लग्नले के फल दिन्छ, तृतीय भावदेखि लग्न कतिौँ भाव हो त लग्नले तृतीय भावलाई के फल दिन्छ भन्ने कुरा हेर्छौँ। जस्तै अघि नै मैले भने भाइको आय स्रोत, भाइ बहिनीको आय स्रोत हेर्नु, किन त भन्दा तृतीय भावदेखि एकादश भाव हो। त यस प्रकारले हामीले लग्न भावबाट विचार गर्नुपर्छ। अब यसमा स्पेसल कुरो म त यहाँहरूलाई जानकारी गराउँदैछु। लग्नमा एक एक शब्दमा है एकदम छोटकरीमा सट्ट चिन्न सकिने त्यो प्रकारको एउटा अवस्थालाई म यहाँ जानकारी गराउँछु। लग्नमा सूर्य बस्यो भने के हुन्छ, यसबारेमा हामीले धेरै चर्चा गरिसकेका छौँ। तर लग्नमा सूर्य बस्यो भने मान्छे अधिक केयर गर्ने, जता गए पनि खोजी नीति गर्ने र अलि सक गरे जस्तो प्रकारले व्यवहार गर्ने, अलि अधीनस्थ राख्न चाहने, यो व्यवस्था चाहिँ लग्नको सूर्यले जातकमा भरिदिन्छ। तसर्थ यो कुरालाई केयर गर्नुपर्छ। केयर त गर्ने, तर अधिक केयर गर्दाखेरिमा त्यो चाहिँ सकमा परिणत हुन सक्ने सम्भावना भएको हुनाले लग्नमा सूर्य हुने जातकले यस्तो विषयमा सतर्क हुनुपर्छ। नम्बर 2, चन्द्रमा। चन्द्रमाले मनलाई भड्काउने काम गर्छ। मनलाई भड्काउने काम गर्ने हुनाले मनको परिस्थितिलाई अत्यन्तै नियन्त्रित गर्न सक्नुपर्छ। लग्नमा चन्द्रमा हुने मान्छेले क्विक डिसिजन गर्नुहुन्न कहिल्यै पनि। तसर्थ मनलाई भड्काउने काम गर्छ चन्द्रमाले। लक्ष्मणजी ढिलो गर्नुभयो त। त लग्नमा चन्द्रमाले के गर्छ? मनलाई भड्काउने काम गर्छ। लग्नमा मङ्गल, लग्नमा मङ्गल, मङ्गलसँग के हुन्छ? शक्ति हुन्छ। मङ्गलसँग के हुन्छ? ऊर्जा हुन्छ। त लग्नमा मङ्गलले आफ्नो ऊर्जालाई सही क्षेत्रमा।
गुरु नारायण, म त ढिला।
नारायणम ढिलो हुनुभयो। थोरै हामी भर्खरै स्टार्ट गरेका छौँ।
हजुर।
त लग्नमा मङ्गलले आफ्नो ऊर्जालाई, तपाईँको म्युट गर्नु त लक्ष्मण। त लग्नमा मङ्गलले आफ्नो ऊर्जालाई सही क्षेत्रमा लगाउन सक्नुपर्छ। यदि लग्नमा मङ्गल हुने जातकले आफ्नो शक्तिको सदुपयोग गर्न जानेन, आफ्नो ऊर्जालाई सही क्षेत्रमा लगाउन जानेन र व्यवहारिक एउटा जिम्मेवारी टाइममै यसले लिन सकेन भने यो जातकलाई मङ्गलले पनि भड्काउँछ। तर मङ्गलले कसरी भड्काउँछ भन्दा झगडालु बनाएर, रिसालु बनाएर, क्रोधित बनाएर आफूमा अधिक उसले शक्तिशाली महसुस गर्छ, कसैलाई गन्दैन, जसको कारणले ऊ चाहिँ भड्किन्छ। त यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरी लग्नमा बुध बस्यो भने हजुरहरूले भ्याएमा नोट गर्नु, नभ्याएमा रेकर्डिङ छ, राम्रोसँग बुझेर सुन्नुहुँदा हुन्छ। त लग्नमा बुध बस्यो भने के हुन्छ? कानुनी प्रक्रियामा त्यो जातक कहीँ न कहीँ अल्झिन्छै अल्झिन्छ। डकुमेन्टेसनको कुरामा, लिखित काम गर्नु कुरामा अत्यन्तै सावधान हुनुपर्छ यस्तो मान्छे जसको लग्नमा बुध बस्छ। त गणितज्ञ भवे जातो, लग्नमा बुधले गणितज्ञ बनाउँछ पनि भनेको छ, तर कानुनी प्रक्रियामा काम कार्य गर्दाखेरिमा अलिकति सतर्क हुनुपर्छ। र लग्नको बुधले कहीँ न कहीँ अलिकति जवानीमा विवाह गर्ने बेलाको आसपासमा अलिकति दाग लगाउने कोसिस पनि गर्छ जातकलाई। तसर्थ यो विषयमा सतर्क हुनुपर्छ। अब लग्नमा बृहस्पतिले जातकलाई एकदमै अधिक विश्वासी बनाउँछ, एक शब्दमा अधिक विश्वासी। उसले यो व्यक्ति कस्तो व्यक्ति हो, यसले मलाई ढाँट्न सक्छ, छल्न सक्छ भनेर केयरै गर्दैन, सावधानै हुँदैन, ठिकै छ नि, यति भनेको छ त भइगयो भनेर विश्वास गरिहाल्छ। यत्तिको मान्छेले घात गर्दैन भनेर विश्वास परिहाल्छ। त लग्नमा बृहस्पतिको कमजोरी हुन्छ, अधिक छिटो विश्वास गर्नु। तसर्थ यस विषयमा लग्नमा बृहस्पति हुने जातकहरूलाई हामी ज्योतिषीहरूले यो विषयमा सतर्क हुनुहोस् है भनेर गाइड गर्नुपर्छ। त्यस्तै गरेर लग्न शुक्र छ भने, लग्नमा शुक्र छ भने जातकलाई बेसगरी भौतिक सुख मिल्छ, परन्तु भित्रबाट आध्यात्मिक हुन्छ। बाहिरबाट देख्दा ऊ भौतिक क्षेत्रको पछि लागे जस्तो देखिन्छ, तर भित्रबाट गृहस्थमा रहेर साधना गर्ने खाले हुन्छ। फेरि आध्यात्मिकको अर्थ चाहिँ सन्यास आश्रम लिन्छ या त्यस्तो चाहिँ होइन, गृहस्थमा रहेर साधना गर्ने व्यक्ति बन्छ लग्नको शुक्रले। गृहस्थको संसारको सुख उपभोग पनि गर्छ, साथ साथमा साधना पनि गर्छ। स्पिरिचुअल जगतमा पनि ऊ अत्यन्तै मेहनत गरेर अगाडि बढ्छ। जस्तै लग्नमा बृहस्पतिले चाहिँ आध्यात्मिक क्षेत्रमा खासै मेहनत गर्न मन लाग्दैन। फेरि म त स्वाभाविकै, म त यत्तिकै धार्मिक छु नि भन्ने उसलाई दम्ब आउँछ। तर लग्नको शुक्रले आफ्ना एक एक कमजोरीलाई जानेर, पछ्याएर, निहालेर, त्यसलाई छिचोलेर अगाडि बढ्छ र गृहस्थमा रहेर उसले गृहस्थको जीवन भोग्दै उसले आध्यात्मिक एउटा आफ्नो उचाइ बनाएको हुन्छ, साधनाको स्तर बढाएको हुन्छ। यो लग्नको शुक्रले दिन्छ। अब लग्नमा शनि बस्यो भने के हुन्छ? लग्नमा शनि बस्यो भने सबभन्दा पहिलो कुरो त जातक थोरै आल्सी हुने खतरा हुन्छ। दोस्रो कुरो खानपानमा जोगिनुपर्छ। लग्नमा शुक्र छ भने खानपानमा, सरी शनि छ भने खानपानबाट सावधान हुनुपर्छ। लग्नको शनिले चुरोट खान्छ कि रक्सी खान्छ कि गाँजा खान्छ कि दुध खान्छ कि त्योसँग सरोकार राख्दैन, तर जे चिज खान्छ त्यो चिजमा एडिक्ट भइदिन सक्छ लग्नको शनिले। यो विषयमा चाहिँ सतर्क हुनुपर्छ। बुझियो लग्नको शनिको परिणाम के रहेछ? लग्नको शनिले पहिलो कुरो त तामसिक आहारतिर लैजान्छ जातकलाई। दोस्रो कुरा जुन क्षेत्रमा जान्छ, चाहे चिया होला, दुध होला, कफी होला या अन्य मादक होइन मादक पदार्थ, मद्यपान इत्यादि जे पनि होला, जुन क्षेत्रमा जान्छ त्यो क्षेत्रमा बडो गम्भीरपूर्वक जान्छ। तसर्थ यो विषयमा चाहिँ सानैदेखि या जहिलेबाट हामीले गाइड गरिन्छ जनतालाई, समाजलाई, तबदेखि नै हामीले सूचित गर्नुपर्छ कि लग्नको शनि हुने जातक कुनै पनि नसामा फस्नु हुँदैन। यो यसको विशेषता। बुझ्नुभयो?
बुझ्यो गुरु।
अब लग्नबाट मावली हजुरबुवा, घरको हजुरआमा र मावली हजुरबुवा हेर्नुपर्छ। छोराछोरी कतिको भाग्यमानी छन् भन्ने कुरा लग्न, लग्नमा स्थित ग्रह, लग्नेशको आधारमा डिसिजन लिनुपर्छ। लग्न जति बलियो छ त्यति नै भाग्यमानी छोराछोरी जन्मिन्छन् 100%। बृहस्पति जति बलियो छ त्यति नै भाग्यमानी छोराछोरी जन्मिन्छन्। तर बृहस्पतिले त समग्र सन्तानको प्रतिनिधित्व गर्छ, लग्नले चाहिँ विशेष गरेर पहिलो सन्तानको भाग्य हेर्नुपर्छ। लग्नले पनि समग्र सन्तानको भाग्य हेर्नुपर्छ, तर विशेष गरेर धेरै सन्तान भएको अवस्थामा पहिलो सन्तानको भाग्य लग्नबाट हेर्नुपर्छ। अब कतिपयको जीवनमा यहाँहरूले देख्नुभयो होला, हामीले समाजमा देखिएको छ, ससुरालीबाट राम्रो सहयोग सपोर्ट प्राप्त हुन्छ। कतिपयको जीवनमा ससुरालीलाई सपोर्ट गरेर उठाउनु पर्ने, रेखदेख गर्नुपर्ने, सबै जिम्मेवारी निभाउनु पर्ने त्यस्तो प्रकारको अवस्था पनि हामीले देखिएको छ। तसर्थ ससुरालीबाट आफूलाई लाभ हुन्छ कि या आफूले ससुरालीलाई सहयोग गर्नुपर्छ कि ससुरालीले आफूलाई सहयोग गर्छन् त नि भन्ने कुरा पनि लग्नबाट हेर्नुपर्छ। अब सामान्य नियम त द्वितीय भाव बलियो भयो भने ससुरालीबाट लाभ हुन्छ, तर लग्न बलियो भयो भने पनि ससुरालीबाट लाभ हुन्छ, सहयोग मिल्छ। त्यस्तै गरेर यी दुईटा भावहरू कमजोर भयो भने ससुरालीबाट ससुरालीको लागि आफूले सहयोग गर्नुपर्ने, हेल्प गर्नुपर्ने त्यो स्थिति आउँछ। लग्नेश कमजोर छ भने 100% नै सुरुमा प्रारम्भिक समयमा जातकले ससुरालीलाई सहयोग गर्नै पर्छ, त्यो स्थिति बन्छै बन्छ। रमेश गुरुको के छ हालखबर? अलि ढिलै आउनुभयो।
हजुर राजाजी गुरु, म बाटामा थिएँ गुरु, यहाँ आउँदा खोल्टीमा यहाँ नेट बाटा आइपुगेर।
हजुर ए ल,
यसमा चाहिँ हामीले लग्नलाई नै चाहिँ आधार मान्ने हो गुरु।
हजुर।
गुरु, म 10 मिनटमा यसो फेरि विच्छेद भएर म पछि फेरि जोडिन्छु गुरु, म यहाँ बाटोमा परेँ। हस्।
हस् हस्। त यस प्रकारले लग्नबाट ससुरालीसँगको सम्बन्ध पनि हामीले हेर्न सकिन्छ। त्यस्तै गरेर लग्नेश कमजोर भयो भने के हुने रहेछ? धनेश कमजोर हुँदा पनि लग्नेश कमजोर हुँदा पनि ससुरालीलाई आफूले सहयोग गर्नुपर्ने, ससुराली सम्बन्ध त्यति अनुकूल हुन नसक्ने जस्ता अवस्थाहरू आउन सक्छन्। अब लग्नेश छैटौँ आठौँ बाह्रौँ भावमा गएको छ भने लग्नेश 6 8 12 भावमा गएको छ भने र अत्यन्तै कमजोर छ भने त्यस्तो जातकले आफ्नो हजुरआमाको र मावली हजुरबुवाको सुख पाउँदैन र उनीहरूको मृत्यु बाल्यकालमै हुन्छ र मृत्युकालमा उपस्थित हुन पाउँदैन, देखभेट गर्न पाउँदैन, यो स्थिति बन्छ। र
एकपटक फेरि भनिदिनु पर्यो गुरु, म त कलम सिद्धिएर छुट्टिहाल्यो।
लग्नेश 6 8 12
बाह्रौँ भावमा गएको छ भने
6 8 12 भावमा गएको छ र कमजोर, अत्यन्त कमजोर छ भने जातकले घरको हजुरआमा र मावली हजुरबुवालाई बाल्यकालमै गुमाउँछ र मृत्यु अवस्थामा आफू स्वयं उपस्थित हुन पाउँदैन या देखभेट गर्न पाउँदैन, यो अवस्था रहन्छ। र जीवनमा हजुरबुवा, मावली हजुरबुवाको भन्दा पनि घरको हजुरआमाको चाहिँ उसलाई एउटा विशेष अलिकति थोरै प्रेम जुन प्राप्त हुन्छ, वात्सल्यता जुन प्राप्त हुन्छ, त्यो उसले भुल्न सक्दैन र उसलाई त्यही नै उसको एउटा इच्छा बाँकी रहन्छ कि म हजुरआमासँग भेट्न पाइनँ भन्ने जस्तो एउटा उसको इच्छा बाँकी रहन्छ, अधुरो रहन्छ। यो स्थिति बन्नेछ। लग्नेश अष्टममा गएमा यस्तो जातकलाई हजुरआमाले आश गरेको या कुनै पनि अलि वृद्ध ठुलो महिला नातोले आश गरेको हुन्छ। तसर्थ
र मृत्युपछि
जीवितमै पनि आश गरेको हुन्छन्, तर मृत्यु पश्चात पनि आश गरेको हुन्छ। लग्नेश बिग्रिएको छ भने भाइहरू कहीँ न कहीँ निर्बलीय हुन्छन्। उनीहरूको चाहे आर्थिक स्थिति होला, सामाजिक स्थिति होला, केही न केही कमजोर चाहिँ रहन्छै रहन्छ। उनीहरू सही टाइममा सेटल हुन पाउँदैनन्। यो स्थिति 100% बन्छ। लग्नमा सौम्य ग्रह, शुभ ग्रह छ भने व्यक्ति रूपवान, गुणवान, शीलवान हुन्छ। कर्क अथवा वृष राशिको चन्द्रमा लग्नमा छ भने अत्यन्त आकर्षक, सुन्दर र अति नरम, मिलनसार स्वभावको, मृदुभाषी अत्यन्त मिठो बोल्ने हुन्छ। कहिलेकाहीँ लग्नमा के भन्नुभयो?
कर्क र वृश्चिकमा हो।
कर्क र वृश्चिक सोग्री उच्च। त यस प्रकारले लग्नमा कहिलेकाहीँ लग्नमा शुभ ग्रह हुँदा हुँदै पनि लग्नेश बिग्रन्छ, जसको कारणले उसमा त्यो पूर्ण शुभता आउँदैन। त्यसो हुनाले हामीले यो दुवै क्षेत्रलाई, लग्नलाई पनि लग्नेशलाई पनि, दुवैको मजबुत स्थिति या बलाबलको अवस्थालाई हेरेर फलादेश गर्नुपर्छ। तुला लग्नमा कसैको जन्म भएको छ र व्यय भावमा कन्या राशिमा सूर्य, एकल सूर्य छ भने यस्तो जातक 100 वर्षको आयु लिएर आएको हुन्छ।
गुरु एकचोटि फेरि भनिदिनु।
तुला लग्नमा जन्म, व्यय भावमा सूर्य, यो स्थिति चाहिँ असोज महिनाको दोस्रो लगनमा मात्रै हुन्छ। यस्तो छ भने जातक 100 वर्षसम्म बाँच्छ।
यो यही केसमा कि अरू केसमा नि हुने हो गुरु?
हजुर, जस्तो सुकै अवस्थामा।
मतलब यही नै संयोग हुनुपर्छ कि यो आयु, यति आयु प्राप्तको लागि अरू पनि छन् यसको लागि?
होइन, अरू पनि छन्, आयुको त थुप्रै थुप्रै छन्, तर यो योगमा पनि एउटै मात्रै ग्रहले आयु दिनलाई समर्थ योग हो कि यो। अन्य ग्रहमा अन्य ग्रहको प्रभाव, अब सबै कुराहरू अध्ययन आवश्यक हुने भयो, तर यहाँ व्यय भावको सूर्यले मात्रै पनि आयु प्रदान गर्छ कि, यो विशेषता।
मेरो हजुरआमा 103 वर्षको हुनुहुन्छ कि अहिले, अनि उहाँको सोध्नु पर्यो जन्म कहिले हो, मैले सोधेको छैन, भन्नु पनि भएको छैन, त्यसो भए सोधेर गर्नु पर्ला।
अनि आयुको बारेमा अर्को एउटा कुरा के छ भने लग्नेश केन्द्र त्रिकोणमा छ, लग्नेश बलवान छ, लग्नेश मित्र सोग्री उच्च राशिमा छ भने त्यो जातक स्वाभाविक रूपमा दीर्घजीवी हुन्छ। अनि सर्वाष्टक वर्गमा लग्नमा 30 रेखाभन्दा अधिक रेखा प्राप्त छ र अष्टक वर्गमा लग्नलाई कम्तीमा पनि 6 रेखा 7 रेखा प्राप्त छ भने त्यस्तो अवस्थामा पनि जातक सबल, पुष्ट र दीर्घजीवी हुन्छ। बुझ्नुहोला, नोटको लागि नआत्तिनुहोला, बुझ्नुहोला, किनकि रेकर्डिङ छ। राहु र चन्द्रमा तृतीय भावमा जलराशिमा बसेको छ भने यस्तो जातकलाई 100% निमोनिया हुन्छ, दम हुन्छ, कानको समस्या आउँछ चिसोकै कारणले।
राधे कृष्ण राधे कृष्ण। यहाँहरूलाई भावको कारक कण्ठस्थ छ या थाहा छ कि छैन? भावको कारक भाव, भावेश, भावकारक, यो तीनटा चिजहरूलाई हामीले परामर्शको क्रममा कहिल्यै भुल्नुहुन्न। शास्त्रमा पाँचवटा चिज भनेको छ, भाव, भावेश, भावकारक, भावद्रष्टा, भावयुत। यो पाँच प्रकारको नियम शास्त्रमा बताइएको छ, परन्तु त्यसमध्ये यो तीनटालाई चाहिँ ध्यान दिनै पर्छ, भाव, भावेश र भावकारक। त यसरी हामी यो तीनटा, कम्तीमा तीनटा चिजहरूलाई निहालेर हेरियो भने भावयुत, भावद्रष्टा यो सहित गरेर पाँचवटा चिजहरूलाई हामीले निहालेर हेरियो भने 100% हामी नजिक पुग्न सक्छौँ फलादेशको क्रममा। कुनै पनि भावकारक आफ्नै भावमा बस्यो भने त्यसले आफ्नो भावलाई अलिकति हानि पुर्याउँछ, नाश गर्छ। तसर्थ यो कुरालाई पनि ध्यान दिनुपर्छ। अर्को कुरा, शनिले जहाँ देख्छ त्यो ठाउँलाई प्रभावित पार्छ। सूर्य र बृहस्पति, विशेष गरेर सूर्यलाई पनि लागू हुन्छ, बृहस्पतिलाई पनि लागू हुन्छ। जहाँ बस्छन् त्यो ठाउँमा थोरै ओझेल पार्छन् यिनीहरूले। जहाँ देख्छन् त्यो ठाउँलाई फेरि पुष्ट गर्छन्, त्यसलाई फलीभूत गरिदिन्छन्, राम्रो गरिदिन्छन्। हामीले भनिन्छ नि बत्तीको तल अँध्यारो हुन्छ भने, सूर्यको परिस्थिति चाहिँ त्यस्तो हुन्छ। त्यसो हुनाले यो कुरालाई ध्यान दिनुपर्छ। अब जुन भावमा शुभ ग्रह बसेको छ त्यो भाव पुष्ट हुने भयो। यहाँहरूले बुझ्नुहोला, जुन भावमा शुभ ग्रह बसेको छ त्यो भाव पुष्ट हुने भयो। जुन भाव शुभ ग्रहद्वारा दृष्ट छ त्यो भाव पुष्ट हुने भयो। जुन भाव भावेशद्वारा युत दृष्ट छ त्यो भाव पुष्ट हुने भयो। जुन भाव भावेशद्वारा युत दृष्ट छ, यानि कि स्वगृही छ अथवा देखेको छ, जस्तै लग्नको स्वामी सप्तम भावमा बसेर लग्नलाई देख्यो, चतुर्थ भावको स्वामी दशम भावमा बसेर चतुर्थ भावलाई देख्यो, त त्यो भाव अत्यन्त पुष्ट हुने भयो। शुभ भावको स्वामीले देख्यो भने पनि त्यस भावको शुभतामा वृद्धि हुनेछ। शुभ भाव माने 1, 5, 9 है, र केन्द्र भाव पनि यदि 1, 5, 9 सँग सम्बन्ध बनायो भने अति शुभ भाव बन्छ। तसर्थ शुभ भावको स्वामीले देख्यो भने पनि त्यो भावको फलमा वृद्धि हुन्छ। बुझिएको छ कि अलि धेरै स्पिड भएको छ?
बुझिएको छ गुरु। यो शुभ भावको स्वामीले देखेमा पनि दृष्टि भएमा पनि त्यो
त्यो भावलाई पुष्टि गर्ने भयो। अनि पाप ग्रहले पनि आफ्नो भावमा बसेको छ या आफ्नो भावलाई देख्छ भने उसले आफ्नो भावलाई बिगार्दैन। यो नियम चाहिँ बुझ्नु पर्यो। पाप ग्रहले पनि आफ्नो भावमा बसेको छ वा आफ्नो भावलाई देखेको छ भने त्यो भावलाई बिगार्दैन, पुष्ट गर्दछ।
यो कारकको केसमा हो? भाव कारकको केसमा
होइन, होइन, यहाँ त पाप ग्रहले आफ्नो भावलाई देख्यो या आफ्नो भावमा बस्यो भने, स्वगृही छ या स्वदृष्टि भयो भने त्यसले आफ्नो भावलाई चाहिँ पुष्ट नै गर्छ। यो अहिले मैले 5 नम्बर नियम बताएँ। 6 नम्बरमा नीच, शत्रु र पूर्ण अस्त भएको ग्रह सदा हानिकारक नै हुन्छ। यो एकदम कहिल्यै बिर्सन हुन्न। नीच, शत्रु र पूर्ण अस्त भएको ग्रह सदा नै हानिकारक हुन्छ। यसलाई हामीले कहिल्यै बिर्सन हुन्न। हानि कसरी गर्छ भन्दा जुन भावको स्वामी भएर गएको छ त्यो भावलाई पनि र जुन भावमा बसेको छ त्यो भावलाई पनि। जस्तै चतुर्थ भावको स्वामी अष्टम भावमा गएर नीच भएर बस्यो भने त्यसले भूमि सुख मातृ सुखलाई पनि प्रभावित पार्ने भयो, अष्टम भाव जन्य सुखलाई पनि त्यसले प्रभावित पार्ने भयो। नम्बर 7, जुन भावलाई विचार गर्नु छ, जस्तै केही समयको लागि त्यही भावलाई लग्न बनाउने अर्थात् लग्नमा ल्याउने र त्यसलाई लग्न समान मानेर हेर्ने, यो विधि चाहिँ सबभन्दा सहज विधि हुन्छ, राम्रो हुन्छ। जस्तै आमाको लागि हेर्नु पर्यो, एउटा कुण्डली छुट्टै बनाउनुहोस्, चौथो भावलाई लग्न बनाएर आमाको कुण्डली त्यही हो। छोराको लागि हेर्नु पर्यो, पञ्चम भावलाई लग्न मानेर कुण्डली बनाउनुहोस्, छोराको कुण्डली त्यही हो। त यस प्रकारले जुन भावलाई विचार गर्नु छ त्यो भावलाई लग्न मानेर हेर्दाखेरिमा फलादेश गर्न सजिलो हुन्छ। त्यो भावलाई लग्नमा लगेर हेरेपछि के हुने भयो, त्यस भावदेखि छैटौँ आठौँ बाह्रौँमा कस्तो छ, त्यस भावदेखि केन्द्रमा कस्तो छ, त्यस भावदेखि त्रिकोणमा कस्तो छ, त्यसको सन्तान पक्ष कस्तो रह्यो, शिक्षा पक्ष कस्तो रह्यो, सब सहज ढङ्गले अध्ययन गर्न सजिलो हुन्छ र नतिजा पनि बडो चुस्त दुरुस्त प्राप्त हुन्छ। केन्द्र, त्रिकोण र द्वितीय भावमा शुभ ग्रह सदैव राम्रो हुन्छ। केन्द्र, त्रिकोण र द्वितीय भावमा बसेका शुभ ग्रहहरू सदैव शुभ फल नै दिन्छन्। कहिलेकाहीँ अन्य ग्रहको संयोगले अशुभ हुनु छुट्टै कुरा, अन्यथा यिनीहरूले शुभ फल प्रदान गर्दछन्।
यो शत्रुको घर भए पनि
माथिको नियमहरूलाई त लागू त गर्नु पर्यो त। लागू त गर्नु पर्यो, शत्रुमा गयो भने त चिप्लियो। तर पनि केन्द्र त्रिकोणमा यी भावमा बसे पछाडि शत्रुमा नीच नै बस्यो भने पनि धेरै बिगार्न नसक्लान्, त्यो त लागू त हुने भयो। यदि कुनै पनि 8 नम्बर, यदि कुनै पनि भावको स्वामी अष्टम भावमा स्थित होस् या अस्त नीच शत्रु राशिमा स्थित होस्, शुभ ग्रहद्वारा युत दृष्ट नहोस् त उक्त भावलाई नाश गर्नेछ।
गुरु फेरि दोहोऱ्याइदिनु यसलाई।
यदि कुनै पनि भावको स्वामी अष्टम भावमा स्थित होस्, यहाँनिर के बुझ्नु पर्यो भन्दा जुन भावलाई हेर्दैछौँ त्यस भावको स्वामी त्यस भावदेखि अष्टममा, वा जातक स्वयंलाई हेर्नु पर्यो भने लग्नदेखि अष्टममा। यदि कुनै पनि भावको स्वामी अष्टम भावमा स्थित होस् या अस्त नीच शत्रु राशिमा स्थित होस्, यो दुईटा यसका क्राइटेरिया भए। नम्बर 1 अष्टम भावमा हुनु, नम्बर 2 अस्त नीच या शत्रु राशिमा हुनु, र नम्बर 3 मा चाहिँ शुभ ग्रहद्वारा युत दृष्ट नहुनु। यदि उक्त योगहरू जुट्यो भने त्यो भावलाई पूर्ण रूपले नाश गर्छ। त्यो भावलाई माने त्यो भावबाट विचारणीय विषयवस्तुहरू पूर्ण रूपले नाश गर्दछ।
गुरु यो अलि बुझिनँ गुरु मैले। हजुरले चाहिँ भनौँ न अब तृतीय भावमा छ भने तृतीय भावको चाहिँ अष्टम भावमा गएर बस्ने भन्न गएको कि तृतीय भावबाट आठौँ भागमा भन्न गयो हजुरले?
यो त्यो लग्नबाट अष्टम पनि हो, तृतीय भावबाट अष्टम पनि हो के। जुन भावलाई हेरियो त्यो भावदेखि पनि हेर्नु पर्यो, र स्वयंलाई हेर्दा लग्नदेखि अष्टम हेर्नु पर्यो।
हजुर।
गुरु भनेपछि यो लग्न कुण्डलीको आठौँ भाव चाहिँ भावले चाहिँ लग्नलाई मात्रै प्रभावित गर्ने भयो, आफ्नो युति दृष्टि बाहेक।
अब हेर्नुहोस् है, यो यहाँहरूले किताब पनि छ यहाँहरूसँग, यो फलदीपिकाको भाव फलाध्यायको सूत्र हो, 8औं नम्बर। यदि कुनै पनि भावको स्वामी अष्टम भावमा स्थित छ, यो एउटा अवस्था। दोस्रो नम्बरमा अस्त नीच या शत्रु राशिमा छ, यो दोस्रो अवस्था। तेस्रो नम्बरमा कुनै पनि शुभ ग्रहको युति दृष्टि छैन, यो तेस्रो अवस्था। यदि यो तिनटै अवस्थाले युक्त भएर कुनै पनि भाव बस्छ भने त्यो भाव पूर्ण रूपले तहस नहस हुने भयो। त्यस भाव सम्बन्धी जातकले कुनै अपेक्षा राख्नुपर्ने स्थिति नहुने भयो। त यो कुरालाई बुझ्नु पर्यो। नम्बर 9, कुनै पनि ग्रह त्रिक भावको स्वामीको साथमा, त्रिक भाव माने छैटौं आठौं बाह्रौं भाव, कुनै पनि ग्रह त्रिक भावको स्वामीको साथमा लग्नेश सहित भएमा अथवा त्रिकेश हुनुको कुनै पनि ग्रह त्रिक भावको स्वामीको साथमा लग्नेश पनि भएमा, यहाँनिर बुझ्नुहोस् है, कुनै पनि ग्रह त्रिक भावको स्वामीको साथमा यदि लग्नेश पनि छ भने उक्त ग्रहलाई त्रिकेश हुनुको दोष लाग्दैन। यो नियम एकदम कडा नियम छ। जस्तै उदाहरणको लागि मेष लग्नमा एउटा कुनै व्यक्ति जन्मियो, मेष लग्नमा मङ्गल लग्नेश हुन्छ र अष्टमेश पनि हुन्छ, त्रिक भावको स्वामी अष्टम भावको स्वामी पनि हुन्छ। परन्तु यहाँ लग्नेश मङ्गललाई अष्टमेश हुनुको दोष लाग्दैन, तसर्थ यो शुभ फलदायक हुन्छ। यहाँ यो भन्न खोजिएको। 9 नम्बर बुझियो, कुनै पनि ग्रह त्रिक भावको स्वामीको साथमा लग्नेश पनि भएमा त्रिकेश हुनुको दोष रहँदैन वा सामान्य अल्प दोष मात्रै हुन्छ। यस्तो अवस्थामा त्यो ग्रह शुभ फलदायी हुन्छ। त्रिक भाव माने 6 8 12, त्रिकेश माने 6 8 12 को स्वामी।
स्वामीको साथमा गुरु।
हजुर
फेरि भन्दैन।
कुनै पनि ग्रह त्रिक भावको स्वामीको साथमा लग्नेश पनि भएमा, यानि कि लग्नेश र 6 8 12 को स्वामी एउटै ग्रह भयो भने त्यस्तो परिस्थितिमा चाहिँ उसलाई षष्ठेश, अष्टमेश वा द्वादशेश हुनुको दोष लाग्दैन। अल्प मात्रामा सामान्य दोष हुन सक्छ, तर त्यसले चाहिँ लग्नेशलाई बिगार्न सक्दैन। यो यसको आशय। अब नम्बर 10, भाव, भावेश र भावकारक निर्बल भएमा पहिलो अवस्था। भाव, भावेश र भावकारक निर्बल भएमा पहिलो अवस्था। उक्त ग्रह पाप मध्ये भएमा दोस्रो अवस्था। पाप वा शत्रु ग्रहद्वारा युत दृष्ट भएमा तेस्रो अवस्था। यो तीनटा अवस्थामा भावनाश हुन्छ।
गुरु फेरि दोहोऱ्याइदिन गुरु।
भाव, भावेश र भावकारक निर्बल भएमा पहिलो अवस्था। उक्त ग्रह पाप मध्ये भएमा दोस्रो अवस्था। पाप मध्ये भएमा माने पाप मध्येको अर्थ के हुन्छ भने छैटौँमा पनि पाप ग्रह, आठौँमा पनि पाप ग्रह, सातौँमा यो बस्यो, यानि कि दुईटा पाप ग्रहको बीचमा यो बस्यो, यसरी पाप मध्ये हुन्छ। एउटा पाप मध्ये के हुन्छ, डिग्री वाइज पनि हुन्छ। एउटै भावमा तीनटा ग्रह बसेको छ, दुईटा पाप ग्रह अगाडि पछाडि छन् डिग्री अनुसारले, यो चाहिँ बीचमा छ।
त यो पनि पाप ग्रहको बीचमा हुन्छ। बुझ्नुभयो रेशम गुरु? बुझ्नुभयो?
बुझेछु गुरु।
विकासजी?
आज त अलि स्पिड भयो, मैले त अलिक बुझेँ आजको पढाइ, अलि स्पिड बढी भयो क्या।
अलि बुझ्नु भएको छैन?
अरू गुरुहरूलाई कस्तो भयो, मलाई अलि स्पिड बढी भयो।
ए ल ल ठिक छ, रेकर्डिङ छ, चिन्ता नगर्नु। नबुझेमा त्यही पनि भनिहाल्नु, म डब्ल्याउँछु है। अब
10 नम्बरको यो भएमा के हुन्छ भन्नुभएको थियो, नेट ठ्याक्कै गएर।
ए त नि विकासजी हराउनु भयो एकैछिन है।
यो गडबड हुन्छ कहिलेकाहीँ।
10 नम्बरको भाव, भावेश र भावकारक निर्बल भएमा एउटा कन्डिसन, उक्त ग्रह पाप मध्येमा भएमा दोस्रो कन्डिसन, पाप वा शत्रु ग्रहद्वारा युत दृष्ट भएमा यो तेस्रो कन्डिसन भयो है। यसमा मैले के भन्दै थिएँ भन्दा पाप मध्ये भन्नाले जस्तै छैटौँमा पाप ग्रह, आठौँमा पाप ग्रह, सप्तममा शुभ ग्रह भयो भने यसलाई पाप मध्ये भनिन्छ। त्यस्तै गरेर एउटै भावमा पनि डिग्री वाइज अगाडिको ग्रह पनि पाप ग्रह, पछाडिको ग्रह पनि पाप ग्रह, बीचमा यो छ भने पनि यसलाई पाप मध्ये भनिन्छ है। बुझ्नुभयो?
बुझ्यो गुरु। जस दुईतिर पाप ग्रह हुनु पर्यो, बिचमा शुभ भयो भने।
त ज्योतिष शास्त्रमा यसलाई पापकर्तरी योग पनि भनिन्छ। दुईपट्टि पाप ग्रहको बीचमा अन्य शुभ ग्रह आएर बसिदियो भने यसलाई पापकर्तरी योग पनि भनिन्छ। त यस्तो परिस्थितिमा पनि यसले भावलाई पूर्ण रूपेण नाश गर्दछ। तसर्थ भावनाश गर्ने योगहरू चाहिँ राम्रोसँग कण्ठस्थ हुनुपर्छ। कहिलेकाहीँ सामान्य एउटा योग देखिएको हुन्छ या उत्कृष्ट एउटा योग देखिएको हुन्छ, त्यसलाई नाश गर्ने अरू योग बनिराखेका हुन्छन्। तसर्थ यो चिजलाई हामीले भुल्नु हुँदैन। अब नम्बर 11, विचारणीय भावदेखि 6, 7, 8 भावको स्वामीको दशामा उक्त भावलाई नाश गर्दछ। यो पहिलो कन्डिसन। विचारणीय भावदेखि भने पछाडि यहाँहरूले सबैले बुझ्नुभयो होला, लग्नदेखि भन्ने अर्थ हुँदैन। विचारणीय भावदेखि 6, 7, 8 भावको स्वामीको दशा आउँदा त्यस भावलाई बडो कठिन बनाइदिन्छ, किनकि त्यो भावको लागि रोग भाव, मारक भाव र मृत्यु भाव एक्टिभ भइरहेको हुन्छ त्यति बेला। त्यसो हुनाले त्यो भावलाई बडो कठिन गराउँछ। त्यस्तै गरी 22औं देशकाणको स्वामीको दशाले पनि भावलाई नाश गर्दछ। 22औं देशकाण माने लग्नदेखि 22औं देशकाणले आफूलाई नाश गर्छ, चतुर्थ भावदेखि 22औं देशकाणले मातालाई नाश गर्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब 12 नम्बर, विचारणीय भावदेखि 3, 6, 11 मा स्थित पाप ग्रहको दशामा विचारणीय भावबाट 3, 6, 11 भावमा स्थित पाप ग्रहको दशामा उक्त भाव सम्बन्धी फलमा सुखमा वृद्धि हुनेछ, सङ्घर्षको साथमा वृद्धि हुनेछ। अलिकति सङ्घर्ष त दिन्छ, परन्तु वृद्धि हुनेछ, राम्रो हुनेछ। विचारणीय भावदेखि 3, 6, 11 भावमा स्थित पाप ग्रहको दशामा जातकलाई सुख प्राप्ति हुन्छ, राम्रो हुन्छ। जस्तै लग्नदेखि तेस्रो, छैटौँ, 11औं भावमा बसेको दशामा जातक स्वयंलाई चाहिँ राम्रो हुने भयो, तर थोरै सङ्घर्ष चाहिँ यसले गराउँछ।
भनेपछि अब मेरो छैठौँ भावमा अब राहु छ मानौ, भनेपछि राहुको दशा चलेको बेलामा लग्न
राम्रो हुन्छ, लग्नको फल राम्रो हुने भयो।
ए
तपाईको लागि राम्रो हुने भयो कि?
हजुर।
अब अलिकति सङ्घर्ष त दिने नै भयो, फेरि पनि त्यसले जातकलाई राम्रो गर्नुभयो। नम्बर 13, लग्नेश जुन भावमा बसेको छ अथवा जुन भावेशसँग बसेको छ त्यस भाव र ग्रहको शुभतामा वृद्धि गर्नेछ। लग्नेश जुन भावमा बसेको छ अथवा जुन भावेशसँग बसेको छ त्यस भाव र ग्रहको शुभतामा वृद्धि गरिदिनेछ। जस्तै लग्नेश चतुर्थ भावमा गएर बस्यो भने उसले चतुर्थ भाव सम्बन्धी शुभतामा वृद्धि गरिदिने भयो। लग्नेश अष्टममा गएर बस्यो भने अष्टम भाव सम्बन्धी शुभतामा वृद्धि गरिदिने भयो। यो स्थिति आउँछ।
द्वितीयमा गयो भने द्वितीय भाव सम्बन्धी
द्वितीय भावको शुभतामा वृद्धि गरिदिने भयो। लग्नेश जहाँ पनि जान्छ उसले त्यो भावको शुभ पक्षहरूलाई बढाउँछ र अशुभ पक्षहरूलाई घटाउँछ। किन? लग्नेश भनेको त आफू स्वयं हो। आफू स्वयं भएपछि त त्यो भावको अशुभ चिजलाई त उसले ग्रहण गर्न त चाहँदैन, हो कि होइन? र त्यो भावलाई शुभता प्रदान गर्न खोज्छ उसले, त स्वाभाविक रूपमा त्यो भावलाई सम्हाल्न खोज्छ। तसर्थ यो रुल्स चाहिँ एकदम पक्को 100% लागू हुन्छ। बुझियो यो 13 नम्बर सबैले?
गुरु हजुर गुरु, म आज बिचमा परेँ।
रमेश गुरुले।
आजको टपिक पाउनु गुरु, म खोजेर पनि पछि पत्ता लगाउँला, त्यो हाम्रो रेकर्ड पनि छ अरे।
आजको टपिक्स चाहिँ मुख्य गरेर त हामीले टपिक सुरु गरेका थियौँ यो अधिमित्र अधिशत्रु कसरी सुरु जान्ने भनेर है। साथसाथमा भावफलमा हामी प्रवेश गऱ्यौँ। लग्नको भावलाई नै हामी लग्न भावलाई नै अगाडि बढाइरहेका छौँ। लगभग लग्नको हामी अन्तिम अन्तिम तर्खरमा छौँ। अब हामी दोस्रो भावतिर प्रवेश गर्छौँ होला सायद।
गुरु, यसमा यो परिवर्तन योगै नै पर्यो भने चाहिँ त्यही ठ्याक्कै यही नै मिल्ने कि के छ गुरु?
जस्तै
अब लग्नेश गएर द्वितीय भावमा बस्यो, द्वितीय भावको स्वामी लग्नमै छ भनेपछि त्यसले त्यो भावलाई त्यो द्वितीय भावको शुभतामा वृद्धि गर्यो नि त?
वृद्धि गर्छ, वृद्धि गर्छ।
अनि त्यो भावेश ऊ लग्नमा गएर बसेको छ भने पनि त्यो ग्रहको पनि शुभतामा वृद्धि।
हजुर हजुर। यो 2 र 1 2 को यो प्रसङ्गमा चाहिँ तपाईँको चाहिँ लागू हुने भयो।
हजुर हो।
जस्तै षष्ठेश अष्टमेश लग्नमा गयो भने त यो त लागू त हुँदैन फेरि।
भएन फेरि
होइन? त्रिषडाय र त्रिक भाव बाहेक अरूमा चाहिँ अहिले तपाईँले भनेको चाहिँ सबै लागू हुन्छ। त्रिषडाय 3 6 11, त्रिक 6 8 12, यो भाव बाहेक अन्त लागू हुन्छ। नम्बर 14, दुई राशि भएका ग्रहहरूले लग्नदेखि गन्दा पहिला अघिल्लो राशिको फल र त्यस पश्चात पछिल्लो राशिको फल दिनेछ। परन्तु ग्रह स्वगृही छ भने अघिल्लो वा पछिल्लो जुन राशिमा स्वगृही छ त्यस भावको फल पहिला प्रदान गर्नेछ। यो नियमलाई बुझ्नुपर्छ। जस्तै एउटा जातक कन्या लग्नमा जन्मियो, चतुर्थ भावमा धनु राशि, सप्तम भावमा मीन राशि छ। अब त्यो जातकले बृहस्पतिको फल पाउँदाखेरिमा पहिला उसको चतुर्थ भावको फल उसले भोग गर्छ र पछि उसले सप्तम भावको फल भोग गर्छ। यानि कि पहिला धनु राशिको फल भोग गर्छ, पछि उसले मीन राशिको फल भोग गर्छ। परन्तु यदि बृहस्पति सप्तममा मीनमा रहेछ भने धनु राशिको अल्प मात्रै देखिएर उसले सप्तम भावको फल चाहिँ भोग्न सुरु गर्छ। त यो स्थिति हुन्छ। एउटा कन्डिसन यो। अर्को कन्डिसन कस्तो हुन्छ भने मूल त्रिकोण राशि र स्वराशि को स्थितिमा पनि सबभन्दा पहिला ग्रहले मूल त्रिकोण राशिको फललाई दिन्छ, परन्तु यदि स्वगृही छ भने उसले जुन राशिमा स्वगृही भएको छ मूल त्रिकोणलाई छोडेर पनि उसले आफू बसेको भावको राशिको फल दिन्छ। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ, जान्नुपर्छ, प्रष्ट हुनुपर्छ। बुझियो 15 नम्बरको?
फेरि भन्नु पर्यो गुरु यसलाई।
मूल त्रिकोण राशि जस्तै बृहस्पति धनु राशिमा स्वगृही पनि हुन्छ, मूल त्रिकोणी पनि हुन्छ, मीन राशिमा स्वगृही मात्रै हुन्छ। जस्तै शनिश्चर मकर राशिमा स्वगृही मात्रै हुन्छ, कुम्भ राशिमा मूल त्रिकोणी पनि हुन्छ। अब यसले के हुन्छ त भन्दाखेरिमा शनि जुनसुकै भावमा जुनसुकै राशिमा गएर बसोस्, पहिला त्यसले मूल त्रिकोण राशिको फल दिन्छ, कुम्भ राशिको फल दिन्छ, हैन? तर शनि मकर राशिमा बसेको छ भने त्यसले मूल त्रिकोणको फललाई छोडेर उसले मकर राशिकै फल दिन्छ। यो स्थिति बन्छ, नम्बर 1। नम्बर 2 मा अघि नै जुन धनु र मीनको उदाहरण गरियो, अगाडि मकर राशि छ, पछाडि कुम्भ राशि छ। त्यसले अन्यत्र ग्रह भएमा नियमितता अनुसारले मकर राशिको फल पहिला दिन्छ र कुम्भ राशिको फल पछि दिन्छ। परन्तु स्वगृही भयो भने जहाँ बस्छ त्यही भावको फल पहिला दिन्छ। यो सिद्धान्त हो। सिद्धान्त बलिया चित्ते न कर आलस। सिद्धान्त ज्ञान हासिल गर्नलाई, सिद्धान्त बुझ्नलाई कहिल्यै पनि आलस्यता गर्नु हुँदैन।
भनेपछि आफ्नो स्वगृही पहिलो प्रायोरिटी भयो, मूल त्रिकोण दोस्रो प्रायोरिटी भयो सधैँ।
स्वगृहीमा बसेमा, यदि नबसेमा मूल त्रिकोणी पहिलो प्रायोरिटी भयो, स्वगृही दोस्रो प्रायोरिटी भयो। यदि मूल त्रिकोणमै बस्यो भने के हुने भयो? त्यो त झन् तालुमा आलु भइहाल्यो, होइन? त आशा छ यहाँसम्म हजुरहरूले राम्रोसँग बुझ्नुभयो होला। अब म लग्नेश चाहिँ एउटा कुरो हामीले बिर्सनै नहुने कुरा के छ भने लग्नेशको बल हमेसा सबै बलहरूमा प्रमुख हुन्छ। तपाईलाई कसैले दबाउन सक्दैन कि समाजमा यदि लग्नेश बलियो छ भने। तपाईलाई हेर्नुहोस्, फेसबुकमा एकदम धेरै लाइक आउँछ भने तपाईँको लग्नेश बलियो छ, लाभेश बलियो छ, यो दुईटा बलियो नभएसम्म फेसबुकमा धेरै लाइक आउँदैन। तपाईलाई धेरै जनताले माया गर्छन्, रुचाउँछन्, जहाँ गए पनि मान्छेहरू हर्र तपाईँको आसपासमा आउँछन् भने तपाईँको चतुर्थ भाव बलियो अवश्य छ। किनकि जनताको भाव भनेको, समाजको भाव भनेको चतुर्थ भाव हो। त्यस्तै गरेर लग्नेश तपाईको निजी प्रतिभा, निजी व्यक्तित्व, समाजले चाहिँ तपाईलाई हेप्नै सक्दैन लग्नेश बलियो भएपछि। हामीले देख्छौँ नि कुनै कुनै डाक्टरहरू एकदम सामान्य हुन्छन् कि तिनीहरूलाई सम्मानै गर्दैनन्, न हाइट छ न ज्यान बन्या, हिँड्दा पनि फुत्रुङ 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 सामान्य प्रकारले हिँड्या हुन्छन्। कोही कोही डाक्टरहरू हेर्नु टाढैबाट भगवान् जस्तो कि आहा, पहिल्यैबाट श्रद्धा आउँछ कि उसलाई। कोही कोही गुरुहरू हेर्नु होला, देख्न बित्तिकै भलै उसको भित्रबाट कतिको गुरुता छ त्यो थाहा छैन, तर बाहिरैबाट उसको पर्सनालिटी झल्किएको हुन्छ कि आहा, यो मान्छेले यसलाई ढोक गर्नुपर्छ, यसले आशीर्वाद दियो भने काम बन्छ भन्ने जस्तो कि। त्यो भनेको उसको लग्न मजबुत छ, हेर्नुहोस् एकदम बलियो छ। टाढैबाट जसले झुक्नलाई बाध्य गराइदिन्छ नि त्यो उसको लग्न बलियो छ। शरीर परेको हुन्छ, जस्तो लगाए पनि उसलाई सुहाउँछ। यो विशेषता लग्नले दिन्छ। अब लग्नेश दशम भावमा गयो भने हेर्नु, उसलाई पद प्रतिष्ठा उसले नचाहँदा नचाहँदै पनि आउँछ। दशम भाव भनेको के हो? पद प्रतिष्ठाको भाव हो। लग्न भनेको को हो? आफू स्वयं हो। लग्नले परम्परागत व्यवसाय गर्छन्, स्वास्थ्यसँग सम्बन्धित व्यवसाय गर्छन्, सामाजिक काम कार्यसँग सम्बन्धित समाजको उद्धारको लागि हुने काम कार्य गर्छन् र यस्तो काम गर्छन् जहाँ स्वयंको उपस्थिति हुनु परोस्। लग्नेश दशम भावमा गए पछाडि यो विशेषता देखिन्छै देखिन्छ, हुन्छै हुन्छ। त यसलाई हामीले निहाल्नु पर्यो, जान्नु पर्यो है। बुझिएको छ यहाँसम्म? म विकासजीलाई सोध्न चाहे, यदि चतुर्थ दशम भावमा बस्यो भने के व्यवसाय गर्ला त्यसले?
चतुर्थ गएर दशम भावमा बस्यो भने
मैले एकपटक अलिकति सङ्केत गरेका थिएँ, पहिलो क्लासमा हो कि कुन क्लासमा हो कुन?
यो ठ्याक्कै भएन गुरु, मैले सम्झिन सकेँ।
अब हेर्नुहोस् है, चतुर्थ भावको स्वामी दशम भावमा गएर बस्यो भने उसले आफ्नै घरलाई देख्छ, हो कि होइन?
हो।
चतुर्थ भावको स्वामी दशम भावमा गएर बस्यो भने पहिलो कुरो त यस्तो व्यवसाय गर्नु पर्यो जो घरमै बसेर चल्ने खाले होस्, नम्बर 1। नम्बर 2 मा जग्गा जमिनको खरिद बिक्री, रियल इस्टेटसित सम्बन्धित, वास्तुसँग सम्बन्धित, कृषिसँग सम्बन्धित, होइन?
हो।
यस्ता व्यवसाय उसले गर्न सक्नु पर्यो, यस्तो क्षेत्रमा उसले लगानी गर्न सक्नु पर्यो यदि चतुर्थ भावको स्वामी दशम भावमा गएर बस्छ भने। यो त हामीले प्रोफेसनलको उसमा दशम भावको उसमा पढ्ने नै छौँ डिटेलमा, अहिले थोरै सङ्केत मात्रै। रेशम गुरुलाई सोधौँ एउटा। ल भन्नुहोस्, तेस्रो भावको स्वामी दशम भावमा गयो भने के बिजनेस गर्छ होला या गर्नुपर्छ होला?
तेस्रो भावको स्वामी, तेस्रो भावको पराक्रम भाव भयो भनेपछि एकदम पराक्रमले गर्ने कामहरू, हात हतियार सम्बन्धी कामहरू अनि बलबुत्ताले गर्ने कामहरू गर्नु पर्यो त्यसले।
तेस्रो भावको स्वामी दशम भावमा, म्युट गर्नुहोस्। तेस्रो भावको स्वामी दशम भावमा गएर बस्यो भने तपाईँले भन्नुभयो कि पराक्रम देखाउनु पर्ने कामहरू, जहाँ ऊर्जाको होइन ताकतको उपयोग गर्नुपर्ने ठाउँ, जहाँ जोस जाँगर देखाउनु परोस्, त्यस्तो कामहरू उसलाई गर्नुपर्छ, उसलाई थाप्छ। परन्तु तृतीय भावको विशेषता अरू पनि छन्। तृतीय भावबाट
गुरु पत्रकारिता गर्छ भन्दा पनि भयो गुरु।
तृतीय भाव भनेको पत्रकारिताको भाव हो, तृतीय भाव भनेको टुरिज्मको पनि भाव हो, तृतीय भाव भनेको तपाईको कम्युनिकेसनको पनि भाव हो। तृतीय भाव भनेको ट्राभल्सको, सर्ट ट्राभल्सको पनि भाव हो, यात्राको पनि भाव हो, होइन? तसर्थ तृतीय दशम भावमा गएर बस्यो भने टुर्स एन्ड ट्राभल्समा, मिडियामा, खेल क्षेत्रमा, जनसम्पर्कको क्षेत्रमा, अलिकति मार्केटिङ क्षेत्रमा, कमिसन आउने क्षेत्रमा, धेरै क्षेत्रमा हामीले काम गर्न सकिन्छ। यस्तै गरेर उच्च शैक्षिक क्षेत्रहरूसँग सम्बन्धित, जस्तै कि जातक एउटा प्रकाशक या सम्पादक बन्न सक्छ। त्यसको अलावा पनि अरू थुप्रै थुप्रै पेसाहरू हामी तृतीय भावबाट लिन सक्छौँ, जो कि दशम भावसँग लिङ्क बनायो भने तत्सम्बन्धी एउटा त हुन्छ दशम भावमा बसेको ग्रहबाट व्यवसाय हेर्ने, एउटा त हुन्छ दशमांश कुण्डलीमा कहाँ गएर बसेको छ त्यसको आधारमा, अर्को दशमेश नवांश कुण्डलीमा कस्तो पोजिसनमा छ त्यसको आधारमा, अर्को भावेशहरू कहाँ कहाँ गएर बसेका छन्, दशमेश कुन भावमा गएर बसेको छ वा दशम भावमा कुन भावको स्वामी आएर बसेको छ त्यसको आधारमा, ग्रहको नैसर्गिक कारकत्व अनुसारले र भावेशको कारकत्व अनुसारले जातकको कर्म हेर्न सकिन्छ, व्यवसाय हेर्न सकिन्छ। विकासजी केही भन्दै हुनुहुन्थ्यो।
यो लग्नेश र दशमेश एउटै भएर द्वितीय भावमा बसेको छ भने नि
त्यस्तो जातकले पुर्ख्यौली पेसा गरेको राम्रो। कि त पुर्ख्यौली पेसा गर्ने है, कि चाहिँ कस्तो खाले पेसा गर्नु पर्यो भन्दा जहाँ सेयर मार्केटको काम, ब्याङ्किङ क्षेत्रको काम, आर्थिक कारोबारको काम, ज्वेलरीसँग सम्बन्धित काम, बाणीको सम्बन्धित काम, होइन, जहाँ शब्दको के भन्छ बाणीको प्रयोगले लाभ प्राप्त हुने काम, त्यस्ता क्षेत्रमा काम गर्नु पर्यो। बुझ्नुभयो?
बुझ्यो गुरु।
यो फेरि हेर्नु, भावेश अनुसारले पनि व्यवसाय निर्णय गर्न सकिन्छ र भन्ने कुरा चाहिँ अहिलेसम्म व्यापक रूपमा यसको अनुसन्धान या विशेष ऊ चाहिँ भएको छैन कि, तर 100% यो लागू हुन्छ। अहिलेसम्म त शास्त्रको एकदम ठेट निर्णय त के हो भन्दा D10 chart भनिन्छ नि हामी, दशमांश कुण्डली, त्यसबाट बिजनेस हेर्ने कि चाहिँ बराहमिहिरको सिद्धान्त अनुसारले दशमेश नवांश कुण्डलीमा कुन राशिमा गएर बसिया छ, कुन ग्रहको घरमा गएर बसिया छ, त्यो अनुसारको अनुसारले बिजनेस तय गर्ने हो। योभन्दा अरू त छैन उपाय त। कि चाहिँ जन्म कुण्डलीको दशम भावमा जुन ग्रह बसिया छ त्यसैको आधारमा गर्ने हो, हो कि होइन? त यस प्रकारले हामीले आज यसलाई अध्ययन गर्यौं र भविष्यमा चाहिँ यसको अलि विस्तृत रूपमा पढिनेछ। आज मैले हजुरहरूलाई थोरै जिस्क्याएको मात्रै है, कहिलेकाहीँ जिस्क्याएर पनि दिन सकिन्छ नि त, होइन?
गुरु जिज्ञासा गुरु, यो सबै विषयका चाहिँ शब्दकोश हुन्छन्, हाम्रा चाहिँ यो ज्योतिष ज्ञानको चाहिँ शब्दकोश छैन गुरु?
ज्योतिषकै शब्दकोश भनेर शब्दकोश चाहिँ छैन, तर ज्योतिषको शब्दकोशको रूपमा प्रयोग हुने ग्रन्थ भनेको संहिता ग्रन्थहरू हो, जसलाई चाहिँ अहिले हाम्रो सबभन्दा प्रचलित भनेको पराशर संहिता र बाराही संहिता, यो दुईटा ग्रन्थहरू चाहिँ ज्योतिषमा यिनीहरूको स्थान लिन्छन्। यिनीहरू शब्दकोशको स्थान यिनीहरूले लिन्छन्। बाराही संहिता या बृहत संहिता पनि भनिन्छ यसलाई। अब यहाँहरूलाई एउटा टिप्स दिन्छु ख्याल ख्यालमै, कहिल्यै पनि आकाशको कुरा हेर्नु पर्यो, यो माथिको कुरा हेर्नु पर्यो भने राहुले हेर्नुपर्छ, तलको कुरा हेर्नु पर्यो, जमिनको कुरा हेर्नु पर्यो, जमिन मुनि गढेको कुरा हेर्नु पर्यो भने केतुले हेर्नुपर्छ। यो कुरालाई विचार गर्नु होला।
त्यो भन्नाले गुरु कस्तो, जस्तै उदाहरणको लागि
जस्तै उदाहरणको लागि एउटा मान्छे पाइलट बन्न चाहन्छ भने, जहाज उडाउन चाहन्छ भने त्यसको लागि राहु राम्रो हुनु पर्यो। या खम्बामा चढेर माथि चढेर होइन इलेक्ट्रिसिटीसँग सम्बन्धित काम गर्न चाहन्छ भने, भैँ छोडेर काम गर्न चाहन्छ भने, प्याराग्लाइडिङ आदि इत्यादि गर्न चाहन्छ भने, जति पनि भैँ छोडेर गर्नुपर्ने काम छ त्यसको कारकत्व चाहिँ राहु हो है। जति पनि जमिनमा सटिए, जमिनमा यत्तिकै माथि काम गरिन्छ त्यसको कारकत्व मङ्गल हुन्छ र जति पनि जमिनभित्रका काम हुन्छन् त्यसको कारकत्व केतुसँग हुन्छ। जमिनको माथि पनि तल पनि केतुको अधिकार हुन्छ। यो विशेषता हामीले बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नुपर्छ, राहुले जातकलाई हमेसा असुरक्षित बनाउँछ, उसको दिमागमा एउटा भ्रम दिन्छ, उसलाई सुरक्षाको चिन्ता हुन्छ हमेसा। असुरक्षित हुनुको कारण के रहेछ? राहु। केतुले के दिन्छ? भावना दिन्छ, इन्टेन्सन दिन्छ। केतुले के दिन्छ? भित्रबाट तागत दिन्छ। केतु बलवान छ भने उसलाई आन्तरिक शक्ति, भित्री शक्ति प्राप्त हुने भयो। केतु मुक्तिको कारक ग्रह हो। त्यसो हुनाले केतुसँग डर छैन। अनि केतुमा हाम्रो पौराणिक मान्यता अनुसारले के हुन्छ, जब राहुले समुद्र मन्थनको समयमा देवताको भेष धारण गरेर अमृत पान गरे, त्यति बेला देवताहरूलाई थाहा पाए यसको राहुको चाल भनेर त भगवानले त्यसलाई यहाँ शिरबाट काटिदिनु भयो। तर अमृत खाइसकेको हुनाले उनीहरूको मृत्यु भएन र भगवानले वरदान दिन बाध्य हुनुभयो, तिमीहरू छाया ग्रहको रूपमा राहु र केतुको रूपमा रहनेछौ, पूज्य हुनेछौ भनेर भगवानले राहु केतुलाई वरदान दिनुभयो। त्यसो भएको हुनाले राहुसँग टाउको छ, यानि कि दिमाग छ, त्यसो हुनाले उसँग अलिकति त्रासता, यो डर पनि हुने भयो। केतुसँग त्यो छैन, केतु मुक्त छ, जीवन मुक्त छ। केतुले मुक्तिको बाटो खोज्छ, सांसारिक क्षेत्रबाट विमुख, वैराग्यता र आध्यात्मिक क्षेत्रमा जोड्ने काम केतुले गर्दछ। के गर्छ केतुले?
मुक्ति दिन्छ।
सांसारिक क्षेत्रबाट विमुखता र आध्यात्मिक क्षेत्रमा सन्मुखता जोड्ने काम केतुले गर्छ। बुझियो होइन?
बुझ्यो गुरु।
उत्पत्तिको कारक ग्रह कुन हो भनेर सोध्यो भने हामी सबैको दिमागमा आउनु पर्यो कि सूर्य हो। सूर्य नत्वा ग्रहपतिम जगदुत्पत्ति कारणम वक्ष्यामि वेदनयनम यथा ब्रह्म मुखाच्छ्रुतम। यो सृष्टिको, उत्पत्तिको, ब्रह्माण्डको, जीवको, आत्माको, सब चिजको उत्पत्तिको कारकको सूर्य हो है। चन्द्रमा के को कारक हो? मनसो जात चन्द्रमा, मनको कारक, सन्तुष्टिको कारक चन्द्रमा हो। तसर्थ चन्द्रमा बलियो हुने मान्छेलाई दुःख पीडाले छुँदैन त्यति साह्रै। चन्द्रमा कमजोर छ भने दुःख पीडाले छुन्छ, उसलाई मनमा सन्तुष्टि हुँदैन भित्रबाट। बुझिएको छ?
छ गुरु।
ल ठिक छ। अब अघि रेशम गुरुले पराक्रम पुरुषार्थ चाहिन्छ भने जस्तै कुनै पनि कार्य सम्पन्न गर्नको लागि, सिद्धि गर्नको लागि पराक्रम चाहिन्छ, शक्ति चाहिन्छ।
त्यो शक्ति कोसँग छ? मंगलसित छ। तसर्थ कार्यक्रम सम्पन्न गर्ने, सम्पादन गर्ने खुबी कुनै पनि ग्रहसँग अरूसँग छैन, त्यो खुबी छ मंगलसँग है। कार्य सम्पादनको लागि आवश्यक शक्ति कोसँग छ? मंगलसँग छ। यहाँनिर प्रश्न आयो, उत्पत्तिको कारक ग्रह कुन हो? सूर्य।
सूर्य,
शान्तिको कारक ग्रह कुन हो?
चन्द्रमा,
चन्द्रमा। शक्तिको कारक ग्रह कुन हो?
मङ्गल।
मंगल है। सही ढङ्गले बुद्धिमत्तापूर्वक सुझबुझपूर्वक आफ्नो कार्य सम्पादन गर्न सक्ने खुबी, लिखित रूपमा या मौखिक रूपमा अरूलाई प्रभावित पार्न सक्ने खुबी बुध ग्रहमा हुन्छ। कसमा हुन्छ? बुध ग्रहमा हुन्छ। यदि तपाईले बाणीले प्रभाव पार्नु भएको छ, यदि तपाईँ अनेकार्थक शब्द बोल्न सक्नुहुन्छ, यदि तपाईसँग लिखित रूपमा काम गर्ने, जस्तै कि एउटा निवेदन लेख्नु पर्यो, हामीसँग खुबी छैन, 500 तिरेर लेखाउँछौँ, तर जसको बुध बलियो छ उसले म आफै लेख्छु भनेर कसिन्छ, त्यो खुबी हुन्छ। डकुमेन्टेसनको विषयमा बुध एकदम बलवान हुनुपर्छ। जसको बुध बलियो छ, तृतीय भाव बलियो छ, उसको चाहिँ ग्रिन कार्ड बन्नलाई जुन हुन्छ नि कागजी कार्यक्रममा एकदम अल्झिएको हुन्छन् मान्छेहरू, काम सफल भएन, डकुमेन्टेसनै बनेन, ह्यान त्यान भन्छन् नि, तिनीहरूको तेस्रो भाव र बुध खराब छ 100%। जसको मेरो त 4 वर्षमै ग्रिन कार्ड बन्यो भन्छन् नि, उनीहरूको त्यो दुइटै बलियो छ, हेर्नु होला। बुझ्यो?
बुझ्यो गुरु।
बृहस्पतिमा आध्यात्मिक दम्भ हुन्छ। तिमीले के शास्त्र जानेको छौ र भन्यो भने, ए बाबुले पनि शास्त्र जान्ने छ र भन्यो भने त्यसको बृहस्पति चाहिँ बलियो छ पक्का पनि, उसले अरूलाई गन्दैन है। कतिपय गुरुहरू हुनुहुन्छ नि, मलाई अरूले पूजा गराएको मनै पर्दैन, रेखिहाल्ने ढङ्ग छैन, रुद्री पाठ आउँदैन, चण्डी पाठ आउँदैन, त्यस्ताले पनि कहीँ कर्मकाण्ड गर्छन्, गायत्री जप्न आउँदैन। हेर्नुहोस्, बृहस्पति बलियो छ उसको।
प्यासमा
पण्डित भएर पनि धोती कुर्ता, ए कुर्ता सुरुवाल दौरा सुरुवाल नलगाइकन जिन्स प्यान्ट लगाएर पूजा गराउन जान्छ भने हेर्नुहोस् शुक्र बलियो छ।
त्यो चाहिँ कहिलेकाहीँ आफैलाई लागु हुन्छ गुरु।
होइन, जसको पनि होस्।
होइन, मेरो शुक्रै बलियो भएको हुनाले।
ए शुक्र बलियो नै छ, त्यही भएर त तपाईँलाई चस्मा लगाउनुहुन्छ, रङ्गी चङ्गी कपडा लगाउनुहुन्छ, या अलिकति मोडर्न लुक्समा हिँड्न चाहनुहुन्छ, किनकि तपाईँमा शुक्र बलियो हुनेको फेरि कस्तो हुन्छ भन्दा बृहस्पतिले चाहिँ देखावटी बाहिरी रूपमा बहिरङ्ग रूपमा आफूलाई चाहिँ म सक्षम छु भनेर देखाउँछ, भित्रबाट सक्षम हुँदैन। शुक्र बलियो हुने मान्छे बाहिरबाट देखाउँदैन, बरु भित्रबाट सक्षम हुन्छ। फेरि यो विशेषता हो, भित्रबाट तपाईँ पक्को हुनुहुन्छ। त्यसो भने मैले जति जानेको छु त्यो चाहिँ पक्को छ भन्ने एउटा आधार लिएर, प्रमाण लिएर मेहनत गरेर गर्नुभएछ कि तपाईँले। शुक्र बलियो हुने मान्छेले आफूले चुज गरेको विषयमा त्यसको एकदम अन्तिम लिमिटसम्म पुग्छ। तर अब वैदिक कर्म त गम्भीर छ, सामान्य छैन। त क्षमा याचना चाहिँ लास्टमा जातकलाई बडो भक्तिमा प्रेरित गर्ने र आफू स्वयंले हे प्रभु यथाशक्य मैले जे जाने सो गरिदिएँ, तर यसको चाहिँ कर्म सिद्ध होस्, राम्रो होस् र मलाई पनि दोष नलागोस् प्रभु भनेर अन्तर्मनले, भावनाले त्यो श्लोक पढ्ने होइन। अन्नहीनम क्रियाहीनम बुद्धिहीनम यो पढेर काम छैन। त्यो भनेको भगवानको मूर्तिको अगाडि गएर मनले सोचेकै छैन, दिमाग मुखले तमेव माता च पिता तमेव भने जस्तै।
भावमिच्छन्ति देवता पितरो वाक्यमिच्छन्ति भन्छन् नि।
त्यसो भएको हुनाले मनबाट मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मनदेखि नै आफूले क्षमा याचना गरिदिने, उनीहरूलाई प्रार्थना गर्न लगाउने। किनकि कलियुगमा कर्मकाण्ड त सिद्ध हुँदैन, शास्त्रले भने, वेदमा प्रमाण छ, कलियुगमा कुनै हालतमा कर्मकाण्ड सिद्ध छैन। तसर्थ त्यसलाई सिद्धि गर्ने एउटै मात्रै बाटो हो, कर्मलाई भक्तिमा जोडिदिने, बस। त्यो यदि सही ढङ्गले गर्न सकियो भने, किनकि भगवान्ले भन्नु नै भएको छ त वेदमा, होइन, भावात ग्राह्यम मम पूजनात्। मैले मेरो पूजामा त म पूजा गर्नेले यज्ञकर्ताले कस्तो भावनाले पूजा।